Biztech.
भोलिको झोला बालकथा।
चित्रकला अभ्यास भोलि गर्छु। आमा बुबालाई सहयोग भोलि गर्छु।
नमस्ते भाइ बहिनीहरू, आज हामी भोलि मात्र काम गर्छु भन्ने बानी बारेको कथा हेर्दैछौँ। नेपाल देशको एउटा सहरमा अर्णव बस्थ्यो। अर्णव एउटा बालक थियो, तर उसले सधैँकै काम गर्न भन्यो कि भोलि भोलि भन्थ्यो। आज होइन, मा भोलि गर्छु। होमवर्क भोलि गर्छु। चित्रकला अभ्यास भोलि गर्छु। कोठा साफा गर्नु भोलि गर्छु। बाआमाको सहयोग गर भोलि गर्छु। धेरै दिनदेखि अर्णवसँग भोलिले भरेको एक अदृश्य झोला भरी बन्दै थियो। भोलि गर्ने कामको थतीले झोला दिन प्रतिदिन भरिगर हो बन्दै गइरहेको थियो। एक रात चम्किलो प्रकाशमा विदुषी आछ। मा विदुषी हो, समयको रक्षक। विदुषीले अर्णवलाई ठुलो झोला देखायो। हेरा, यो तिमीले भोलि गर्छु भनेर रखेको कामहरूको झोला हो। अर्णवले झोला उठाउन खोज्यो, तर झोला धेरै भरी भएको हुनाले उठाउन सकेन। अनि अर्णव दुखी हुन्छ। भोलि गर्छु भनेर कामको बोझा नरखा, विदुषीले भन्यो। जाति काम गर्न सक्छौ, आज नै गर्ने बनी बसला। भोलिपल्ट अर्णव बिहानै उठ्छ। उसले होमवर्क सकाउँछ, कोठा साफ गर्छ र आमा बाको सहयोग पनि गर्छ। अनि काम गर्दै जाँदा त्यो भोलि गर्छु भनेर रखेको कामको ठुलो झोला बिस्तारै हराउँदै जान्छ र पुरै हराएर जान्छ। अनि अर्णव मुस्कुराएर र भन्छ, आज सबभन्दा राम्रो दिन हो। यसबाट हामी के सिक्छौँ भने भोलिको प्रतीक्षा नगर, गर्न सक्ने कामहरू आज नै गर। भोलि भोलि भनेर काम थपिराख्दा हामीलाई पछिति कामहरू सकाउन गाह्रो पर्छ। भाइ बहिनीहरू, तिमीहरू पनि आज बात आज सक्ने काम आजै गर्ने बानी बसालौ। भोलिलाई बाँकी नराखौ है त।
Bye bye. Bye bye.
Subscribe for more videos.